नेपाली कांग्रेसका नेता गोविन्द पोखरेल हुनुहुन्छ। गोविन्द पोखरेलजी,
हजुर नमस्कार, शुभ प्रभात।
तपाईँलाई म नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषिजी।
अब के छ, आज कांग्रेसले घोषणापत्र सार्वजनिक गर्दैछ, यसको विशेषताहरू के के छ त भन्नुहोस् त।
होइन, अहिलेको आज नेपाली कांग्रेसले घोषणापत्र सार्वजनिक गर्दैछ। आदरणीय सभापति शेरबहादुर देउवाज्यूबाट आज 10 बजे पार्टी कार्यालयमा यो घोषणापत्र सार्वजनिक हुन्छ। यो घोषणापत्रले अहिले देशको समसामयिक समस्या, विशेष गरी हाम्रो अब विकासमा के कति कारणले हामी पछाडि पऱ्यौँ, देशको आर्थिक अवस्था कसरी सुधार्न सकिन्छ भनेर अलिकति देशको राजनीतिक अवस्थालाई पनि व्याख्या गरेर त्यसरी चाहिँ एउटा घोषणापत्र लिएर आउँदैछ।
अब देशमा बेरोजगारीको समस्या विकराल बन्दै गएको छ, तपाईँलाई थाहा छ, धेरै जनताहरूको समस्या छ। किनभने म त देशभरि एउटा राष्ट्रिय अभियानमा छु, प्राइम टाइम टेलिभिजनको, नेपाली रेडियोको होइन, नागरिक दैनिकको, रिपोर्टर्स क्लबको, रिपोर्टर्स क्लब नेपाल .com एउटा अभियान छ क्या, दिव्य दर्शन टेलिभिजन।
हजुर,
हामी लाइभमा छौँ देशभरि उम्मेदवार र जनताको बिचको सम्बन्धको बारेमा।
मैले हेरिराखेको छु, तपाईँ विभिन्न ठाउँमा उम्मेदवारहरूबिच संवाद पनि गराउनु भएको छ। जनतालाई उहाँहरूको विचार जान्ने सुन्ने मौका पनि दिनुभएको छ। त्यसको लागि ऋषिजीलाई यही हो लोकतन्त्र बलियो बनाउने, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
गोविन्द पोखरेलजी, अब विकासको कुरा गर्दै कांग्रेस कहाँ छुट्यो? किनभने तपाईँ विकास फेरि मान्छे पनि हो, हामीले किन विकास गर्न सकेनौँ, अर्थतन्त्र किन विकराल बन्दै गएको छ, किन सङ्कटग्रस्त हुँदै गएको छ, कारण के त?
अब होइन, अहिले त्यही कुरालाई मध्यनजर गर्दै आज घोषणापत्रप्रति विस्तृतमा थाहा पाउनुहुनेछ। हामीले मुख्यतया आगामी दिनमा दुई तिनवटा पक्षलाई, सुशासनलाई, आर्थिक विकासलाई र आर्थिक सुधारलाई बढी ध्यान दिएर घोषणापत्र तयार गरेका छौँ। अब त्यसको विस्तृत पाटो त आज आदरणीय सभापतिले त्यसको घोषणा गरिसकेपछि तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। तर घोषणापत्रले देशले अहिले भइरहेका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, नीतिगत कुरामा के के परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले सम्बोधन गरेका छौँ। र हामीले यसलाई कुनै महत्त्वाकांक्षी लोकरिझाइँको एउटा पुलिन्दा बोकेको एउटा दस्तावेज नभएर धेरैले धेरै महत्त्वाकांक्षी भएन पनि भन्न सक्लान्, तर हाम्रो साधन स्रोत, हाम्रो हैसियत, हाम्रो क्षमता र हामीले परिचालन गर्न सक्ने स्वदेशको विदेशको लगानी जे हाम्रो क्षमता हुन्छ त्यसैलाई आधार मानेर हामीले जनताका अहिलेका समसामयिक समस्याहरू सम्बोधन गर्ने खालको घोषणापत्र आज सार्वजनिक हुँदैछ।
अब नेपाली कांग्रेसले धेरै निर्वाचनमा घोषणापत्र जारी गरेको छ। 2015 सालमा बीपी कोइरालाले पनि घोषणापत्र जारी गर्नुभएको थियो। त्यो घोषणापत्रदेखि आज शेरबहादुर देउवाले जारी गर्ने घोषणापत्रको महत्त्व र प्रभाव र कार्यान्वयनका चुनौतीहरूको बारेमा बताउनुहोस् न।
यसो छ, अब नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनेपछि हामी यसो गर्छौँ भन्ने हो। जस्तै 2074 सालमा हामीले गरेको घोषणापत्र त गऱ्यौँ, तर घोषणापत्र अनुसार हाम्रो सरकार बन्न सकेन। त्यस कारणले हामीले ती घोषणापत्रलाई त्यसरी कार्यान्वयन लान सकेनौँ। पछिल्लो चरणमा अब यो संवैधानिक जटिलता आइसकेपछि नेपाली कांग्रेसले यो अहिले गठबन्धनको नेतृत्व लिएको हो र त्यसैले अहिले जुन हामीले घोषणापत्र गरेका छौँ त्यो चाहिँ हाम्रो सरकारको, हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्यो भनेदेखि हामी यी काम गर्न सक्छौँ भनेर जनतालाई बाचा गरेका छौँ। र त्यसै अनुसार भोलि भोलि सरकारको नेतृत्व गर्ने मौका नेपाली कांग्रेसलाई मिल्यो भने यी घोषणापत्रमा लेखिएका र तपाईँ अचम्म मान्नुहोला, धेरै हामीले गर्न सकिने काम मात्रै त्यहाँ उल्लेख गरेका छौँ। कसै हामीले तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ विद्युतीय 5 वर्षमा रेल ल्याउँछौँ भने त्यस्ता चाहिँ हावादारी छैन। हामीले देश अहिलेका ज्वलन्त उदाहरणहरू, समस्याहरूलाई
होइन, अहिलेका समस्या समाधान गर्न तपाईँले ल्याउने घोषणापत्र सञ्जीवनी बुटी बन्न सक्छ?
बन्न सक्छ। किनभने विकास भन्नेको चिज तपाईँ सपना जस्तो देखेर एकैचोटि जादु छडी जस्तो आउने होइन, तर त्यसलाई तपाईँले कति सुधार गर्नुभयो, समस्यालाई नीतिगत रूपमा, कानुनी रूपमा आउने मान्य सांसदहरूले संसदमा कस्तो भूमिका खेल्नुभयो, सरकारले कस्तो भूमिका खेल्यो, पार्टीले कस्तो दर्शन लिएको छ आर्थिक अवस्था सुधार्न लागि र कूटनीतिक अवस्था बलियो बन्नको लागि, विभिन्न मित्र राष्ट्रहरूसँग सम्बन्ध राम्रो बन्नुको लागि कस्तो भूमिका खेल्छ भन्ने चाहिँ देखाउने हो। र त्यो देखाउन नेपाली कांग्रेस सक्षम छ। र त्यही नेपाली कांग्रेसको अब विगतको इतिहास, नेपाली कांग्रेसले लिएको आर्थिक सामाजिक विकासको जुन एउटा बाटो छ अथवा हाम्रो एउटा आधार छ जुन 48 सालदेखि हामीले समातेका छौँ, त्यही आधारमा भए गरेका कमजोरीहरूलाई सुधार्दै राम्रा उदाहरणहरूलाई अझ अगाडि बढाउने र अहिलेको समय परिस्थिति, किनभने अहिले माइग्रेसन गाउँबाट सहर जाने, सहरबाट विदेश जाने र अहिलेको मान्छेको जीवनस्तर, प्रविधिले ल्याएको विकास, मान्छेमा आएको चेतना, यी सबैलाई समेटेर हामीले चाहिँ विकासका गतिविधिहरू चलाउनु अगाडि बढाउनुपर्छ। त्यसै अनुरूप हामीले चाहिँ घोषणापत्र तयार गरेका छौँ।
अब घोषणापत्र आउँछ, जनताको बिचमा तपाईँहरू जानुहुन्छ, हामी यसो गर्छौँ त्यसो गर्छौँ, स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा, सिँचाइमा किसानहरूको माग सम्बोधन गर्छौँ, ठुल्ठुलो सडकहरू निर्माण गर्छौँ, 4 लाइन होइन लाइनको 5 लाइनको भन्नुहुन्छ क्या, तर त्यो अनुसार काम हुँदैन नि त, किन?
है, अब दुईटा कुरा छ मुख्य कुरा ऋषिजी। जति पनि घोषणापत्रमा ल्याएका कार्यक्रमहरू, गतिविधि, त्यसको पछाडिका समस्या हेर्नुपर्ने हुन्छ। कुनैमा नीतिगत कानुनी कुराहरू जटिल हुन्छन्, त्योलाई संशोधन गर्न, त्यसमा सुधार गर्न पार्टीहरू तयार हुनुपर्छ। जसरी 48 सालमा भन्नुहुन्छ अथवा धेरै पटकका काङ्ग्रेसका सरकारमा हेर्नुभयो भने धेरै नीतिगत समस्याहरू, अप्ठ्याराहरू फुकाइएको छ। ती नीतिगत समस्यालाई चाहिँ तपाईँले जब समाधान गर्नुहुन्छ र संरचना त्यो अनुसार बनाउनुहुन्छ र जनताको क्षमता र सिपमा जसरी तपाईँले विकास गर्नुहुन्छ अनि बल्ल यी पूर्वाधारका कामहरू हुने हुन्। नत्र तपाईँले मन्त्रीले पैसा राख्दैमा, ठेक्का लाउँदैमा पूर्वाधार ठुल्ठुला बाटो चौडा हुँदैनन्। तर त्यसले भोगेका समस्याहरूलाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ तब मात्र विकास हुने हो। त्यस कारणले हामीले घोषणापत्रमा धेरै चिज उल्लेख गरेका छौँ र मलाई आशा छ भोलि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ र त्यो सरकारले यी घोषणापत्रका धेरै चिजहरू र अहिले के छ भने हाम्रो आदरणीय सभापति, हाम्रो चाहिँ दुईटै महामन्त्रीजीहरूले पनि त्यो घोषणापत्रलाई हेरेर पढेर त्यसमा हामी यसरी
होइन, विश्वप्रकाश शर्माले जारी गर्ने बनाउनु भएको घोषणापत्र आज जारी गर्ने हो होइन, तपाईँहरू पनि हुनुहुन्छ टिममा। मेरो प्रश्न कहाँनिर भन्दाखेरि
उहाँको नेतृत्वमा उहाँले सबै हेर्नु भएको छ र उहाँले चाहिँ पटक पटक पनि भन्नुभएको छ, हामीले लोकरिझ्याइँको पुलिन्दा बनाउने होइन, जुन अरू दलहरूले गर्न नसक्ने कामको एउटा फेरिस्ता पेस गर्छन् त्यस्तो गर्ने होइन। हामीले नेपाली जनतालाई विश्वसनीय खालको र नेपाली काङ्ग्रेसले यति चाहिँ गर्न सकिन्छ है भन्ने खालको बनाउने भनेर जुन महामन्त्रीले पटक पटक भन्नुभएको थियो, आज अब उहाँकै नेतृत्वमा हामीले यो घोषणापत्र तयार गरेका हौँ र यो चाहिँ यथार्थपरक हुन्छ ऋषिजी। सबभन्दा ठुलो कुरो यसको यथार्थपरक र यसका
होइन, तपाईँहरू झुटको पुलिन्दा चाहिँ ल्याउन कति खप्पिस हुनुहुन्छ जनतालाई थाहा छ नि।
होइन, हामी ल्याउँदैनौँ ऋषि, त्यसमा ढुक्क हुनुहोस्। बरु भोलि तपाईँले खै यो त महत्वाकांक्षी आएन भन्न सक्नुहुन्छ, तर त्यसको झुटको पुलिन्दा हामीले ल्याउँदैन।
त्यसो भए अब जाँदा म देशभरि एउटा अभियानमा छु, त्यतिखेर चितवनमा छु। चितवनकै कुरा गर्दाखेरि 3वटै निर्वाचन क्षेत्रमा मैले बहस गरेँ होइन। अब तपाईँले चिनेका मान्छेहरू यहाँ उम्मेदवार हुनुहुन्छ।
हजुर,
हिजो विश्व पौडेलजीले पनि तपाईँको कुरा गर्नुभयो, मैले उहाँको पनि अन्तर्वार्ता लिएको थिएँ। उमेश श्रेष्ठले पनि तपाईँको कुरा गर्नुभयो, मैले उहाँको पनि अन्तर्वार्ता लिएको थिएँ। जनताको बिचमा उहाँहरूले के एजेन्डा लिएर जानुहुन्छ भनेर। अब कङ्ग्रेसको अवस्था कस्तो देख्नुहुन्छ 5 दलीय गठबन्धनको?
अब कङ्ग्रेसले अब मेरो विचारमा सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस हुन्छ अहिलेको निर्वाचनमा र आगामी सरकारको नेतृत्व नेपाली कङ्ग्रेसले गर्छ। अब धेरै साथीहरू करिब करिब अब 90-91 जना जुन ठाउँमा हाम्रो साथीहरू उठ्नु भएको छ, उहाँहरूमध्ये धेरैजनाको विजय सुनिश्चित छ। हामीले अहिले अत्यधिक सङ्ख्यामा साथीहरू विजय भएर आउनुहुन्छ, त्यसमा तपाईँले निश्चिन्त भयो भने, किन अघिल्लो निर्वाचनमा कम्युनिस्ट पार्टीहरूको गठबन्धन हुँदाखेरि पनि धेरैजना साथीहरूले केही सय केही हजारले मात्रै हार्नुभएको थियो। अब त्यो गठबन्धन गरेपछि त्यो ठाउँमा त्यो सय र हजारको जुन मतको अन्तर छ त्यसलाई सजिलै पूर्ति गर्न सकिन्छ। र पछिल्लो चरणमा फेरि नेकपा एमाले संसद विघटन गरिसकेपछि जनताहरूको अलिकति मन चाहिँ अब उहाँहरूप्रति भन्दा पनि हामीहरूप्रति चाहिँ बढी आकर्षित भएको छ। नेपाली काङ्ग्रेसले नै स्थिरता दिन सक्दो रहेछ, परराष्ट्र सम्बन्ध यसैले नै सुधार्न सक्दो रहेछ, संविधानलाई ट्र्याकमा यसैले नै ल्याउन सक्दो रहेछ भन्ने हिसाबले धेरै जनताहरूले नेपाली काङ्ग्रेसलाई भोट राख्ने अवस्था अहिले देखिएको कारणले धेरै नेपाली काङ्ग्रेसका साथीहरू विजयी भएर आउनुहुन्छ। अब इन्डिभिजुअल कहाँ कहाँ को को विजय हुन्छ भन्ने कुरा अझै हामीले एनालाइसिस गरेका छैनौँ। 15-20 गतेपछि हामी एकचोटि फेरि यसको एउटा समीक्षा गर्छौँ र तपाईँलाई त्यति बेला कतिजना जति हामी जित्छौँ भनेर बताउन म सक्छु।
Thank you so much Govind Pokharelji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
Thank you,
ऋषिजीलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन मेहनत गर्नुभएको छ, जुन जनताका माझ बीच गएर उम्मेदवार बीच बहस बनाउनु भएको छ, लोकतन्त्रलाई सुन्दर बनाउनु भएको छ।
thank you so much, thank you so much. म केही समय विश्राम विश्रामपछि।
ल हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।